नेपाली काङ्ग्रेस सरावल गाउँपालिका सभापतिमा बिनाेद पाण्डे। नेपाली काङ्ग्रेस नवलपरासी पश्चिमले स्थानिय तह अन्तर्गत रहेको पार्टीका विभिन्न निकायहरुको समायोजन प्रकृया अन्तर्गत सरावल गाउँपालिका सभापतिमा बिनाेद पाण्डे सर्वसहमतिबाट चयन हुनुभएको छ। नेपाली काङ्ग्रेस नवलपरासी जिल्ला कार्य समितिको निर्देशन तथा केन्द्रीय कार्य समितिको परिपत्र अनुसार यस अगावै संघीय क्षेत्र तथा त्यस मातहत रहेका प्रदेश सभा क्षेत्रीय कार्य समिति गठन भइसकेको छ। जुन समायोजन अनुसार प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा मुकुल अाचार्य, 2 मा नरेन्द्र कुमार गुप्ता तथा 1 मा बेद प्रसाद शर्मा, ख मा अनुरेश प्रसाद जैसवाल तथा प्रतिनिधि सभा 2 क मा अम्रित सिंह जिसी तथा 2 ख मा दिनेश मणि पटेल निर्वाचित भइसक्नु भएको छ। बाँकी रहेको स्थानिय तहको समायोजन भए पश्चात आज सरावल गाउँपालिकाको समायोजन भई सकिएको नेपाली काङ्ग्रेस पश्चिम नवलपरासीले जनाएको छ। आजको समायोजन प्रकृया संघीय क्षेत्र नम्बर 1 क का सभापति बेद प्रसाद शर्माको सभापतित्व तथा समायोजन प्रक्रियाका केन्द्रीय प्रतिनिधि वरिष्ठ अधिवक्ता धीरलाल पराजुलीको प्रमुख आतिथ्यतामा एवं नवलपरासी पश्चिमका कार्यवाहक सभापति अर्जुन कुमार पोखरेलको विशेष उपस्थितिमा सो समायोजन प्रकृया सम्पन्न भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस एक ढिका भई लाग्नुपर्ने कुरामा जोड दिँदै साबिक गाविसबाट विधान अनुसार सभापति हुने लगायतको कुराबारे आजका कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ अधिवक्ता धीरलाल पराजुलीले आफ्नो कुरा राख्नु भएको हो।
होस् भन्ने उद्देश्यले जुन एउटा विशिष्ट विधान छ जो कि साबिकका गाविसहरूका सभापतिहरू मध्येबाट कुन चाहिँ एउटालाई त सभापति बनाउनै पर्यो चार पाँचजना मध्ये, त्यो मध्येमा एउटा विधानले निर्दिष्ट गरेका छ, त्यो अनुसार चाहिँ नि यहाँहरूले सभापति चयन गर्नुहुनेछ र अरू सभापतिहरू जो छन्, जो सभापति हुन नसकेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ सहसभापति हुनुहुनेछ र साबिकका कार्य समितिका गाउँ कार्य समितिका चाहिँ अरू पदाधिकारीहरू उपसभापति, त्यसपछि सचिव, कोषाध्यक्ष, सदस्यहरू सबै चाहिँ नि गाउँ कार्य समितिका चाहिँ स्वतः सोही पदमा यथावतै चाहिँ रहनुहुनेछ र यसमा कसैलाई पनि पदको चाहिँ नि खाँचो पर्ने छैन भन्ने मैले महसुस गरेको छु। र यसभन्दा अगाडिका जुन समायोजनका प्रक्रिया छन् यो अन्तिम समायोजन प्रक्रिया हो, यसमा कुनै पनि विवाद भएको अवस्था छैन। र यहाँ पनि अब नेपाली काङ्ग्रेस चाहिँ नि एकढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा यहाँहरूले समायोजन जुन छ एउटा गाउँ र वडाको सभापति मात्रै र सहसभापति तोक्ने मात्रै चाहिँ एउटा प्रक्रिया हो। त्यो प्रक्रिया अन्तर्गत यहाँहरूले चाहिँ सहजतापूर्वक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सो समायोजन प्रक्रिया अन्तर्गत सरावल गाउँपालिका सभापतिमा बिनाेद पाण्डे, वडा नम्बर 1 सभापति ध्रुव प्रसाद चौधरी, वडा नम्बर 2 सभापति रुद्र नारायण राई, वडा नम्बर 3 सभापति बजीर अहमद, वडा नम्बर 4 सभापति जन्मेजय यादव, वडा नम्बर 5 सभापति शिवनारायण तिवारी, वडा नम्बर 6 सभापति इनुस चुरिहार, वडा नम्बर 7 सभापति सञ्जय मिश्रा सभापतिको रूपमा निर्वाचित हुनुभएको छ।